नमस्ते खरसाङ च्यानल हेरेर बसिराख्नुभएका हाम्रा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म सुभाष छेत्रीको हार्दिक स्वागत एवं अभिवादन। आज तपाईँहरू समक्ष हामी एउटा विशेष कार्यक्रम लिएर उपस्थित भएका छौँ। हामीले नमस्ते खरसाङ च्यानल मार्फत विभिन्न साहित्यिक क्षेत्रमा, विभिन्न कला, खेल, आध्यात्मिक क्षेत्रमा अघि बढिरहेका हाम्रा युवा स्रष्टा सर्जकहरूलाई, कलाकारहरूलाई हामीले परिचय गराउने काम गरिरहेका छौँ। उहाँहरूले गरिराख्नुभएका कामहरूको हामी तपाईँहरूलाई परिचय गराइरहेका छौँ, हामी सराहना गरिरहेका छौँ। अनि हामीले यस च्यानल मार्फत उहाँहरूले गरिराख्नुभएका कामहरूलाई तपाईँहरूको अघि प्रस्तुत गर्न लागिरहेका छौँ, यो गरिरहेका छौँ। यो तपाईँहरूको निम्ति, हाम्रा युवा भाइ बहिनीहरूको निम्ति एउटा प्रेरणा बनेर रहोस् भन्न हेतु हामीले यी कार्यक्रमहरू तपाईँहरूलाई प्रस्तुत गरिरहेका छौँ। तपाईँहरूको हामीलाई स्नेह, तपाईँहरूको प्रेरणा, तपाईँहरूको सल्लाह अनि सुझाव हामीलाई प्राप्त भइरहेको छ, जसको निम्ति कार्यक्रमको सुरुमा नै तपाईँहरू सबैलाई म हार्दिक आभार व्यक्त गर्दछु। त आज हामी यस कार्यक्रममा यस्ता युवाहरूलाई प्रस्तुत गरिरहेका छौँ जसले हाम्रै क्षेत्रका युवाहरूलाई समेटेर, युवा कलाकारहरूलाई समेटेर यो जुन चाहिँ विभिन्न फिल्म प्रडक्सनहरू छ, प्रडक्सन हाउसहरूमा उहाँहरूले संलग्न गराइराख्नु भएको छ र हामी आज उहाँहरूलाई परिचय गराउन लागिरहेको छौँ, उहाँहरूको परिचय गराउन लागिरहेको छु। उहाँ हुनुहुन्छ सिल्भर लाइनिङ प्रोडक्सन हाउस, जसले सर्ट फिल्महरू अनि म्युजिक भिडियोहरू निर्माण गरेर हाम्रा यहाँ स्थानीय कलाकारहरूलाई मौका दिने काम गरिराख्नु भएको छ र उहाँहरूलाई क्रमशः म परिचय गराउन लागिरहेछु। भाइको नाम?
शुभम विश्वकर्मा।
शुभम विश्वकर्मा। यो प्रडक्सन हाउसमा तपाईँले कुन रोल अहिलेसम्म प्ले गरिराख्नु भएको छ?
हजुर, अहिले चाहिँ लाइक सपोर्टिङ रोल प्ले गरिरहेको छु।
नमस्कार, तपाईँको नाम?
नमस्ते, मेरो नाम सङ्गम तामाङ।
सङ्गम।
हजुर, म चाहिँ सिल्भर लाइनिङ प्रोडक्सन हाउसको फाउन्डर हो। हजुर।
नमस्कार भाइ, तपाईँको नाम?
ए नमस्कार, मेरो नाम चाहिँ आशिष तामाङ।
आशिष तामाङ।
अनि यो म्युजिक भिडियोमा चाहिँ है एज अ लिड अनि म गरिरहेको छु। अनि यस्ता मैले पहिलोपट्टि पनि एकपल्ट फेरि सिल्भर लाइन प्रोडक्सन हाउससँग गरेको थिएँ है। अनि यो चाहिँ मेरो दोस्रोचोटि हुनेछ।
भाइ नमस्कार, तपाईँको नाम?
नमस्कार, मेरो नाम शैलभ देवान हो। अनि प्रडक्सन हाउसमा म एउटा आर्टिस्ट साथसाथै आर्टिस्ट कोअर्डिनेटर्सको सेवा दिइरहेको छु है। र यस सर्ट म्युजिकल मुभीमा चाहिँ एउटा सपोर्टिङ रोलको किरदार मैले पात्र निभाइरहेको छु।
र हामी यस प्रडक्सन हाउसको निर्देशकसँगै, डाइरेक्टरसँगै हामी प्रथममा कुराकानी गर्नेछौँ। अघि कुन चाहिँ तपाईँहरूले अहिले कुन चाहिँ म्युजिक भिडियो सुरु गर्न लागिराख्नु भएको छ?
योपालि चाहिँ हामीले yearly silver lining singing icon भन्ने गरिन्छ है। त्यसको यो चाहिँ सिजन 2 को विनर हुनुहुन्छ मुकुन्द खवास। उहाँ चाहिँ यता पोखरेबुङदेखि तल गाउँको हुनुहुन्छ है। उहाँको गीत हो यो चाहिँ। अन्त यसको शीर्षक चाहिँ हाम्रो एउटा टाइटल चाहिँ सुटुक्कै भन्ने छ अब।
सुटुक्कै।
हजुर।
यसअघि तपाईँहरूले यो प्रडक्सन हाउसले कतिवटा म्युजिक भिडियो अथवा सर्ट फिल्महरू तपाईँहरूले निकालिसक्नुभयो, केही जानकारी?
हजुर, यसमा हामीले हाम्रो प्रोडक्सन हाउसबाट चाहिँ हामीले सकेसम्म लोकल आर्टिस्टहरू है, हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई संलग्न गरेर चाहिँ म्युजिक भिडियो सँगसँगै सर्ट मुभीहरू हामीले प्रस्तुत गरिरहेको छौँ है, बनाइरहेको थियौँ। र पहिला पनि धेरैवटा बनायौँ। धेरैवटा भन्दाखेरि पनि लगभग हामीले 15-20वटा चाहिँ म्युजिकल भिडियो अनि यता सर्ट फिल्म गरेर चाहिँ 15-20वटा बनाइसकेको छौँ। र हामीले हाम्रो प्रोडक्सन हाउसले रिसेन्टली चाहिँ हाम्रो सिक्किममा भएको सिक्किम ग्लोबल फिल्म फेस्टिभल भन्ने थियो, त्यसमा हामीले छोटु भन्ने मुभी चाहिँ हामीले उयो गरेको थियौँ त्यसमा है। र त्यसले चाहिँ हाम्रो सर्ट मुभीको कम्पिटिसनमा एज एन विनर पनि भयो है। त्यसमा चाहिँ एकदमै खुसी पनि लागिरहेछ। सँगसँगै हाम्रो भाइ बहिनीहरूलाई लिएर होइन, अब एउटा म चाहिँ माध्यम मात्र बनिरहेको छु होइन, उहाँहरूको एउटा आर्टिस्टिक जुन चाहिँ कला छ त्यसलाई देखाउनको लागि, र मलाई एकदमै खुसी पनि लागिरहेछ।
र यो फिल्म निर्माण गर्नु अथवा म्युजिक भिडियोहरू निर्माण गर्नुमा कतिको असुविधाहरू, कतिको बाधा अडचनहरू आइपर्छ?
बाधा अब हरेक काममा नै हुन्छ है। हामीलाई अब जस्तै खाना खाँदाखेरि पनि नर्मली अब त्यो बनाउनुदेखि लिएर खानु, त्यसलाई डाइजेस्ट गर्नु होइन, सबै कुरामा एउटा त हुन्छ नि त है, स्ट्रगल भनेको हुन्छ, त्यो नर्मल एउटा हामीले रेगुलर भयो है। सँगसँगै यो कार्यक्षेत्रमा पनि धेरै किसिमको अब्सटेकलहरू आउँछ, तर मेन हाम्रो मोटिभ के छ, हाम्रो लक्ष्य के छ, यदि हाम्रो त्यो लक्ष्य हाम्रो स्ट्रङ छ, भिजन स्ट्रङ छ भने हामीलाई त्यो बाधाहरूलाई ट्याकल गर्नको लागि त्यसको सल्युसन पनि हामीले खोज्छौँ नि त है। त्यसरी नै अब जति प्रब्लम आए पनि हामीले त्यसलाई एउटा टिमवर्क, मेन चाहिँ हाम्रो सिल्भर लाइनिङ चाहिँ हामीले टिमवर्कमा हामी विशेष ध्यान राख्छौँ होइन। अनि सँगसँगै अहिलेसम्म सबैजनाको एउटा राम्रो टिमवर्क भएको कारणले गर्दाखेरि चाहिँ त्यसो प्रब्लमहरू आए तापनि हामीले त्यसलाई एउटा सल्युसन निकालेर सल्भ गरेर चाहिँ एउटा फाइनल उयोसम्म चाहिँ पुगेको छौँ भनौँ न।
कहिलेदेखि सुरु गर्नुभयो यो प्रडक्सन हाउस चाहिँ तपाईँले?
सर, मेरो जर्नी चाहिँ यो लगभग अब सिल्भर लाइनिङ प्रोडक्सन हाउस भनेर चाहिँ 3 वर्ष भयो नाम, तर यो क्षेत्रमा मेरो लगभग 10-11 वर्ष जति भइसक्यो है। हजुर।
तपाईँले फर्मल ट्रेनिङहरू कतैबाट लिनुभयो?
हजुर, मैले 2015-13तिर होला हाम्रो यो बेङ्गलोरबाट मैले एनिमेसनबाट डिग्री गरेको थिएँ। आफ्टर that म काठमाडौँ गएँ है। काठमाडौँबाट गएर त्यहाँनिर प्रोडक्सन हाउससँगै काम गरेँ, संलग्न भएर। हाम्रो आयरल्यान्डको कम्पनी थियो, त्यहाँनिर धेरै कुरा सिक्नु पाएँ। जस्तै अब इन्स्टिट्युटहरूमा जति सिकाएको थियो त्योभन्दा धेरै हामीले चाहिँ कार्यक्षेत्रमा नै हामीले धेरै कुरा सिक्दो रहेछौँ भन्ने कुरा थाहा पाएँ होइन। सँगसँगै त्यहाँदेखि चाहिँ हाम्रै प्रोडक्सन हाउस एउटा कल्पदृष्टि भन्ने काठमाडौँमा खोल्यौँ है। त्योपछि चाहिँ अब मेरो कतिवटा पर्सनल प्रब्लमहरूले गर्दाखेरि चाहिँ अब सिलगढीमा आएर त्यहाँदेखि चाहिँ अब आफ्नै गर्छु भन्ने खालको फेरि नयाँ सुरुवात भयो है। र दुई वर्षमा अब हामीले एउटा लक्ष्य जुन चाहिँ सोचेको थियौँ त्यहाँसम्म जाँदैछौँ, पुग्दैछौँ। यात्रा हाम्रो अझै पनि अघि बढिरहेको छ। हजुर।
ठुलो पर्दाको फिल्महरू, पिक्चरहरू बनाउने पनि केही सोच राख्नु भएको छ?
हजुर, हाम्रो चाहना चाहिँ त्यही छ है। अब मेन मेरो विशेष यो सिल्भर लाइनिङको जर्नी फिल्म क्षेत्रमा चाहिँ के छ भन्दाखेरि अब है सपना मेरो अलिकति ठुलो नै छ है। अब यसको स्ट्रगल पनि सायद आउने दिनमा धेरै नै हुन्छ होला। मेन चाहिँ के छ भन्दाखेरि हाम्रो मुभी क्षेत्रहरू, नेपाली मुभी क्षेत्रहरू होइन, अहिले पनि एउटा लिमिटेसनमा अड्किरहेको छ, अडियन्सहरू लिमिटेसनमा अड्किरहेको छ। तर हामीले जस्तै अब हाम्रो नेपालीदेखि बाहिरको कल्चर या फेरि विदेशी मुभीहरूलाई हामीले सबटाइटल डाउनलोड गरी गरी है, दो हामीले उनीहरूको भाषा बुझ्दैनौँ, उनीहरूको त्यो कुराहरूलाई हामीले हेर्छौँ होइन, अब उयो गर्छौँ, अब हेर्छौँ भनौँ न है। तर हाम्रो कन्टेन्टहरू के उनीहरूले हेर्छ त होइन? हामीले बनाएको कुराहरू नेपालीले जति नै राम्रो मुभी बनाए पनि उनीहरूले हेर्छ त सबटाइटल डाउनलोड गरी गरी होइन? मेन चाहिँ मेरो चाहिँ ठुलो उयो नै त्यही हो क्या, अब हुन्छ नि त्यो जुन चाहिँ एउटा यात्रा छ र कोसिस गरिरहेको छु र म नै त्यहाँ पुग्नुपर्छ भन्ने छैन है। हाम्रो जसले गर्नुहुन्छ अब आउने दिनमा साथै म पनि प्रयास गर्नेछु त्यहाँसम्म पुग्नको लागि। र आउने दिनमा जति पनि क्षेत्रमा हाम्रो मुभी क्षेत्रमा हुनुहुन्छ उहाँहरूलाई पनि म त्यही भन्न चाहन्छु कि एउटा लिमिटेसनमा चाहिँ नबसोस् हाम्रो मुभी क्षेत्रहरू, नेपाली उयो होइन, भोलिको दिनमा गएर एउटा वर्ल्डमा नै एउटा राम्रो छाप छोडोस् न भन्ने चाहिँ मेरो चाहना हो। यात्रा पनि त्यसकै लागि हो मेरो चाहिँ।
अच्छा, सिल्भर लाइनिङको जुन तपाईँले नाम राख्नु भएको छ, यसको अर्थ चाहिँ के होला, अलिकति खुलाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई पनि।
सिल्भर लाइनिङको यसको अलिकति उयो नै छ, इमोसनल नै छ है। जस्तै हामीले अब कतिवटा लाइफमा सक्सेस मात्र हुन्छ भन्ने छैन, अनि कहिलेकाहीँ हामीले अब भित्र मनमा कतिवटा प्रब्लम्सको हामीले प्रब्लमहरू होइन गो थ्रु गर्नुपर्छ। अन्त सिल्भर लाइनिङ चाहिँ जस्तै कालो बादल हुन्छ अनि चट्ट घाम लाग्दाखेरि चाहिँ एउटा साइनिङ आउँछ नि बादलमा होइन, अनि त्यो बादलको पनि सानो त्यो रेखी एउटा टल्किने धर्का मात्र हो सिल्भर लाइनिङ चाहिँ है। अन्त त्यो भनेको चाहिँ एउटा अन्तिम आशा भनेर पनि मानिन्छ सिल्भर लाइनिङलाई। र यो चाहिँ मलाई चाहिँ अब हृदयबाट नै मैले चाहिँ एउटा अन्तिम आशा भनेर नै अब त्यही भएर चाहिँ अन्तिम भन्दाखेरि के हुन्छ भने हामीले हाम्रो सक्दो बेस्ट 1000%, 100% मात्र होइन 1000% हामीले दिने गर्छौँ। र त्यसरी नै अब सिल्भर लाइनिङको अब नाम पनि त्यस्तै छ र कार्य पनि हामी सकेसम्म हाम्रो बेस्ट अब टिमवर्कबाट 1000% नै दिने गरेको छौँ अहिलेसम्म। हजुर।
मलाई त लाग्छ तपाईँहरूले अहिले तपाईँले पनि सानोबाट सुरु गरेको, मलाई त लाग्छ सिल्भर जुन चाहिँ लाइनिङ प्रडक्सन हाउस चाहिँ एउटा बृहत प्रडक्सन हाउस भएर रहेको छ, जहाँसम्म तपाईँहरूको जुन कार्यलाई मैले हेर्दाखेरि अहिले सुन्दाखेरि होइन, यस विषयमा केही जानकारीहरू पाउँदाखेरि पनि र अझ बृहत भएर जाओस्। र तपाईँले यहाँ भाइसँग कुराकानी गरौँ, तपाईँ यो प्रडक्सन हाउसमा सिल्भर लाइनिङ प्रडक्सन हाउससँग तपाईँ काम गरिराख्नु भएको छ, यसभन्दा अगाडि पनि तपाईँले अन्य कुनै हाउसहरूसँग काम गर्नुभएको थियो?
हजुर, फर्स्ट स्टार्टिङ चाहिँ मैले सिल्भर लाइनिङ प्रडक्सन हाउसबाटै स्टार्ट गरेको है। अनि मेरो फर्स्ट म्युजिक भिडियो चाहिँ यहीँबाट सुरुवात भएको थियो। अनि त्यसको साथसाथ अनि हाम्रो अरविन्द राज प्रोडक्सन है, हाम्रो मिरिकबाट हुनुहुन्छ, उहाँ पनि एकदमै राम्रो प्रोडक्सन हुनुहुन्छ त्यो। अनि धेरै प्रोडक्सनहरूसँग पनि मैले काम गरिसकेको छु।
पहिला सुरुमा चाहिँ कुन चाहिँ म्युजिक भिडियोमा काम गर्नुभयो तपाईँले?
फर्स्ट म्युजिक भिडियो चाहिँ मेरो धेरै भयो भन्ने थियो है, हाम्रो सङ्गम सरकै गीत थियो अनि सिल्भर लाइनिङ प्रोडक्सन हाउसकै त्यो प्रोडक्सन थियो।
ओ धेरै भयो तिमी र म नभेटेको, हो धेरै भयो तिमी र म नबोलेको।
अनि त्यहाँबाट चाहिँ मेरो जर्नी स्टार्ट भएको। अनि त्यो अपर्च्युनिटीले गर्दाखेरि अहिले धेरै मैले गीतहरू है यसरी गरिसकेको छु। अनि फेरि पनि सिल्भर लाइनिङ प्रोडक्सनसँग जोड्दाखेरि है एकदमै खुसी लागिरहेको छ। अनि यो प्रोजेक्ट पनि एकदमै राम्रो हुन्छ भनेर मैले पूर्ण आशा राखेको छु।
तपाईँको बसाइ चाहिँ कहाँ हो?
मेरो बसाइ चाहिँ मिरिक हो है। एज अ फिटनेस ट्रेनर म काम गर्छु, एउटा सर्टिफाइड ट्रेनर हो। प्लस त्यसको साथसाथ म एउटा एक्टिङ फिल्डमा पनि छु। हजुर, अनि यो म्युजिक भिडियो चाहिँ एकदमै राम्रो हुन्छ भनेर किन आशा राखेको छु भन्दाखेरि चाहिँ यसको साथसाथ म मात्रै लिड नभएर है नसिब तामाङ हुनुहुन्छ सिक्किमबाट। उहाँ चाहिँ भर्खरै हिमालयन रोडिज भनेर एउटा रियालिटी सो छ है नेपालमा, त्यसको विनर पनि हुनुहुन्छ है। अनि उहाँ पनि मसँग लिडमा हुनुहुन्छ। अनि सरिता जोशीजी है, उहाँले प्रिभियस वेब सिरिजहरू गरिसक्नु भएको छ। अनि एकदम एक्सपिरियन्स, अनि उहाँहरूसँग यो काम गर्न पाउँदाखेरि चाहिँ मैले एउटा ठुलो आशा राखेको छु कि यो म्युजिक भिडियोले हामी सम्पूर्ण टिमलाई नै अगाडि लान्छ भनेर।
तपाईँले किन एक्टिङ लाइन नै तपाईँले किन चुज गर्नुभयो?
एक्चुली म चाहिँ केमा बिलिभ गर्छु भन्दा चाहिँ म चाहिँ कम्फोर्ट जोनमा नबस्ने मान्छे है। एजली म फिटनेस ट्रेनर भएर काम गर्छु, एज अ म बिजनेसम्यान पनि हो, मेरो धेरैवटा बिजनेस पनि छ र प्लस एउटा एक्टिङ फिल्ड, एउटा डान्सिङ भन्ने मेरोमा थियो सानोदेखिको है। अनि ती फिल्डलाई पनि मैले मन पराइरहेको थिएँ। अनि सिल्भर लाइनिङ प्रोडक्सन हाउसले नै यो अपर्च्युनिटी दिँदाखेरि चाहिँ त्यहाँबाट म खुलेर आएँ है। अनि धेरैवटा अपर्च्युनिटीहरू पाउँछु अनि त्यसमा म मेरो 100% दिइराखेको नै हुन्छु।
कुनै भविष्यमा कुनै फिचर फिल्महरूतिर जाने के सोच राख्नु भएको छ?
अभियसली अब एउटा एक्टिङ फिल्डमा आएपछि है अपर्च्युनिटीलाई म कहिले पनि गुमाउन चाहदिनँ। अनि if opportunity आउँछ भने त्यसलाई म मेरो 100% नै दिनेछु।
हजुर, यो विषयमा तपाईँले कतै ट्रेनिङहरू लिनुभएको छ कि छैन?
होइन, यो विषयमा मैले अब यो एक्टिङ फिल्डमा चाहिँ मेरो ट्रेनिङ छैन है। म सर्टिफाइड भनेको म फिटनेसपट्टि हो है। अनि होप फ्युचरमा यस्तो अपर्च्युनिटीहरू आयो भने, वर्कसपहरू आयो भने म अभियसली लिनेछु। अनि यो कुरालाई पनि म अगाडि बढाउनेछु।
अच्छा, हामी फेरि यहाँ भाइसँग कुरा गरौँ। तपाईँ सिल्भर लाइनिङ प्रोडक्सन हाउसमा एउटा सहयोगीको रूपमा, एक्टरको रूपमा पनि तपाईँले काम गरिराख्नु भएको छ र कस्तो फिल भइरहेछ तपाईँलाई?
वास्तवमा भन्नुपर्दा त धेरै खुसी लागिरहेको छ, किन भन्दाखेरि मान्छेले आफ्नो इच्छा, आफ्नो रुचिअनुसार आफ्नो जीवन बिताउनु पाउँदा है, त्यही कुराहरू गर्नु पाउँदाखेरि लाइफै सफल भयो जस्तो लाग्दो रहेछ है। अनि त्यही छ।
कसरी चाहिँ तपाईँले सहयोग पुऱ्याइराख्नु भएको छ प्रडक्सन हाउसलाई?
हजुर, जस्तो हाम्रो सर हुनुहुन्छ र पुरा टिम हुनुहुन्छ, एउटा हामी बिचमा चाहिँ कस्तो माहौल छ भन्दाखेरि चाहिँ तपाईँको एउटा आदर छ, रेस्पेक्ट छ सबैको लागि, तर पनि सबैजना एक समान हामी सोच्छौँ है। जब हामी बस्छौँ, कुनै नयाँ प्रोजेक्ट हामीले निकाल्नु खोज्दाखेरि सबैजनाको साथमा एउटा सल्लाह गर्छौँ, एउटा मुटु हामी बुन्छौँ है कुनै पनि प्रोजेक्टको। त्यसपछि त्यसमा सरसल्लाह गर्दै यसो गर्नु सकिन्छ, यसो गर्नु सकिन्छ है। जस्तो हाम्रो सरको ठुलो भनाइ छ कि इमेजिनेसन भर्सेस रियालिटी भन्नुहुन्छ है, कि हाम्रो जुन चाहिँ एउटा कल्पना गर्ने क्षमता छ है, त्यो चाहिँ एकदम असीमित छ, तर वास्तविकता चाहिँ सीमित छ नि त है। र त्यो सबै विचार गर्दै हामी नयाँ नयाँ कस्तो प्रकारले चाहिँ एउटा समाजलाई हामी हाम्रो फिल्डबाट चाहिँ सेवा पुर्याउन सक्छौँ अथवा कुनै ज्ञान दिन सक्छौँ भन्ने कुराहरू चाहिँ हामी छलफल गर्दै यसरी नै बढिरहेको हुन्छ है।
अब आउँ भाइ शुभम, ओके, शुभम पनि एकजना अब युथ हगि, कस्तो यो प्रडक्सन हाउसमा काम गरेर कस्तो, यसभन्दा अगाडि पनि केही सर्ट फिल्महरू अथवा म्युजिक भिडियोहरूतिर पनि काम गरेको छ होइन, र सिल्भर लाइनिङ प्रोडक्सन हाउसमा आएर चाहिँ आफूलाई कस्तो फिल भइरहेछ?
फर्स्ट अफ अल त नमस्ते खरसाङ च्यानललाई धन्यवाद दिन चाहन्छु है, हामीलाई यति सुन्दर मौका दिनुभयो है। अनि लाइक सिल्भर लाइनिङ प्रोडक्सन हाउसमा चाहिँ म आउँदा के खुसी छ भन्दाखेरि चाहिँ मैले पहिलादेखि नै सिल्भर लाइनिङ प्रोडक्सन हाउसलाई चाहिँ अब एउटा के हुन्छ हेरिरहेको थिएँ क्या। अनि म कहिले चाहिँ त्यो सिल्भर लाइनिङ प्रोडक्सन हाउसमा चाहिँ म पनि काम गर्नु पाए हुन्थ्यो नि भन्ने त्यो मेरो त्यो मनमा इच्छुक थियो। अनि मैले सोच्थेँ, आफूले आफूलाई करेक्सन गर्थेँ है। अनि त्यही हो, मान्छेले होइन हार मान्नु हुँदैन। अनि मेरोमा सायद त्यो पोटेन्सियल थियो होला, अनि त्यो क्यारेक्टरको लागि त्यो एउटा भनिन्छ नि, त्यो क्यारेक्टर नपाइन्जेलसम्म मान्छेले कतिवटा रोलमा चान्स पाउँदैन। अनि धेरैचोटि मैले ट्राई गर्दै थिएँ सिल्भर लाइनिङमा आउने, बट त्यहाँनिर निराशा हासिल हुँदै थियो। अनि तर मैले हार मानिनँ क्या, गर्दै गएँ मैले अरू प्रडक्सन हाउस सानो सानोहरूसँग काम गर्दै गएँ। अनि पछि ठिक्कै सरले मेरो लुक्स अनुसार अनि मेरो क्यारेक्टर अनुसार होइन, अनि त्यहाँनिर म सुइटेबल मेरो त्यो क्यारेक्टर मिलेपछि चाहिँ सरले मलाई फोन गर्नुभयो क्या। अनि सरले फोन गर्नुभन्दा अगाडि नै हाम्रो शैलभ सरले मलाई पहिला भन्नुभयो। अनि म त्यति बेला एकछिन चाहिँ मैले बिलिभ लागेको थिएन। अनि पछि जब सरले फोन गरिकन यस्तो यस्तो भनी भेटिकन तपाईँले गर्नुपर्छ भन्नु, मलाई धेरै खुसी लाग्यो क्या। किनभने
के क्यारेक्टरमा हुनुहुन्छ?
एक्चुली म चाहिँ सानैदेखि मेरो जर्नल चाहिँ के थियो भन्दाखेरि चाहिँ अलिकति मान्छे हँसाउने होइन, कमेडियन गर्ने त्यस्तो जर्नल मेरो चाहिँ पहिल्यैदेखि थियो। अनि स्टिल अहिले पनि स्ट्यान्डअप कमेडीहरू गरिन्छ है। अनि त्यो जर्नलमा चाहिँ अब सरले चाहिँ मलाई ठ्याक्कै लिनु भएर चाहिँ अँ भनेर चाहिँ लिनु हुँदाखेरि चाहिँ मलाई खुसी लाग्यो क्या। अनि thanks to Sangam sir है, शैलभ सर, अब हुन्छ नि हाम्रो सिल्भर लाइनिङ प्रोडक्सन हाउसका सबैजना मेम्बरहरूलाई धन्यवाद कि मैले त्यो क्यारेक्टरलाई चाहिँ राम्रोसँगले निभाउनु सक्छ भनेर मलाई यस म्युजिकली फिल्ममा लिनुभयो, त्यसको लागि thank you.
अनि भाइ त मोडलिङको क्षेत्रमा पनि हुनुहुन्छ होइन, अहिलेसम्म कता कता यो जुन चाहिँ मोडलिङ जुन चाहिँ प्रतियोगिताहरू हुन्छ कहाँ कहाँ भाइले भाग लिइराख्नु भएको छ र अनि कहाँ कहाँ कस्तो सफलता प्राप्त पाउनु भएको छ, अलिकति जानकारी गराउनु।
मैले 2019मा फर्स्ट त यहाँ खरसाङ नेक्स्ट टप मोडल भन्ने गरेको थिएँ। अनि त्यसमा चाहिँ सेकेन्ड रनर अप हुनमा म सफल भएको थिएँ। अनि त्यसपछि फेरि म सिलगढीमा गएको थिएँ एउटा TMF modelling कम्पिटिसनमा। अनि म त्यहाँनिर एज अ फाइनलिस्ट भएको थिएँ। अनि मैले त्यहाँनिर चाहिँ कतिवटा मेरो पर्सनल प्रब्लमहरूले गर्दाखेरि मैले त्यो फाइनलमा म जानु सकिनँ। अनि मेरो अलिकति हेल्थ पनि राम्रो थिएन। अनि त्यसपछि मैले रिसेन्टली 2021मा नर्थ इस्ट सुपरस्टार भन्ने थियो, जो चाहिँ आसाममा गुवाहाटीमा भएको थियो। अनि म त्यहाँनिर 15 डेजहरूको लागि गएको थिएँ। अनि त्यहाँनिर चाहिँ म सफलता त हासिल गर्नु सकिनँ, तर म यति चाहिँ प्राउड फिल गर्छु कि लाइक हुन्छ नि, मैले जित्नु सकिनँ, तर म त्यो टप 5मा पुग्नु पाउनु नै मेरो लागि सबैभन्दा ठुलो कुरो हो। त्यो नै मेरो लागि जित हो। अनि एउटा सानोबडे टाइटल चाहिँ होल्ड गरिकन आउन सकेँ है। अनि त्यति नै हो अहिले, अब भविष्यमा अझै।
एनिवेज, तपाईँको सफलताको, आगामी सफलताको लागि हामी शुभकामना दिन्छौँ। सरसँग अब कुरा गरौँ। तपाईँले यति धेरै सफल कलाकारहरूलाई लिएर, म त सफल भन्छु, उहाँहरू सबैजना एउटा है यो क्षेत्रमा सफलता हासिल गर्दै हुनुहुन्छ, चाहे ठुलो होस् या सानो होस्। मलाई लाग्छ जहाँ पनि गएर त्यसमा सहभागी हुनु नै सफल हुनु हो। किनभने हामी देख्छौँ कि कसैले त प्रयासै गर्दैनन् त्यो ठाउँमा जाने होइन, चाहे कलाकारिताको क्षेत्रमा होस्। र तपाईँले यति धेरै कलाकारहरू, सफल कलाकारहरूलाई लिएर काम गरिराख्नु भएको छ, कस्तो लागिरहेको छ? तपाईँले यो प्रडक्सन हाउस तपाईँले सुरु गरेर आफूलाई सन्तुष्टि पाउनुभएको छ कि छैन?
मलाई त एकदमै खुसी लाग्छ। अनि जस्तै हुन्छ नि, अब सपना, आफ्नो सपना पुरा भएको जस्तै लाग्छ मलाई चाहिँ। त्यो बाटोमा हिँड्दैछु हिँड्नु चाहिँ है। अन्त जस्तै अब भाइ शुभम भाइ भयो, शैलभ भयो, सँगसँगै अब खरसाङको अरू आर्टिस्टहरू पनि हुनुहुन्छ है, आशिष सर भयो, अनि यता गान्तोक सिक्किमतिर पनि हुनुहुन्छ कतिजना आर्टिस्टहरू हामीसँग अलरेडी जोडिनु भएको है। अन्त सबैलाई उहाँको ट्यालेन्टहरू देख्दाखेरि मलाई नै कहिले त अब खेलौँ खेलौँ लाग्छ क्या है, मलाई खेलौँ खेलौँ लाग्छ। तर अब आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ है, सो बिहाइन्ड the camera नै बसिरहेको हुन्छु। तर पनि एकदमै मलाई एकदमै पोजिटिभ भाइब नै आउँछ क्या उहाँहरूलाई भेट्दा, धेरै कुरा सिक्नु पाइरहेको हुन्छु उहाँहरूबाट पनि होइन। किनकि मान्छे भइसकेपछि के हुन्छ भने हामीले अनन्त अब हाम्रो अन्तिम क्षणसम्म नै हामीले लाइफमा सिक्ने नै हो त हो है। अन्त म चाहिँ त्यही भन्छु, म चाहिँ अब सिक्दैछु यो फिल्डको लागि होइन, र उहाँहरूबाट पनि धेरै कुराहरू सिकिरहेको हुन्छु। अन्त त्यसमा मलाई एकदमै खुसी पनि लागेको छ सर।
अहिले छ नि जुन चाहिँ हाम्रा युवा, विशेष गरेर युवा भाइ बहिनीहरू अघि विभिन्न कुलत कुसङ्गततिर लागेर समय, पैसा सबै कुरो आफ्नो जीवनलाई बर्बाद बनाइरहेको हुन्छ। तर तपाईँले स्पेसली अब तपाईँलाई म यो क्रेडिट दिन चाहन्छु कि तपाईँले यस्तो प्रडक्सन हाउस खोलेर यस्ता युवा भाइ बहिनीहरूलाई तपाईँले समेट्ने काम गरेको छ। कसरी तपाईँलाई यो सोच आयो यस्तो चाहिँ?
एक्चुली सर, जब हामी मिरिकमा पढ्दै थियौँ है, त्यो समयमा मैले एजुकेसन मेरो मिरिकबाट गरेको, ल्युजबाट। हाम्रो समयमा यस्तो कुराहरू केही पनि थिएन है। अन्त केही पनि थिएन, अपर्च्युनिटीहरू एकदमै कम्ती थियो, अन्त अब त्यस्तो थिएन। र अब मेन त ट्राभल गर्नुपर्छ भन्ने जुन चाहिँ कुरा छ है, हामीले जति हाम्रो संसार देख्छौँ त्यति धेरै कुरा हामीले नलेज बढ्छ भन्ने जुन चाहिँ कुरा छ, मेन चाहिँ त्यही हो। मैले अब बेङ्गलोरमा बसेँ होइन, त्यहाँदेखि काठमाडौँमा बसेँ, अन्त दुबई पनि गएको थिएँ, त्यहाँ पनि देखेँ है, धेरैवटा कुराहरू सिकेँ। अनि सिकेर चाहिँ अन्त अब अन्तिममा मैले निर्णय चाहिँ के भयो भन्दाखेरि मेहनत नै रहेछ हरेक कुराको एउटा सफलता पुग्ने है भन्ने कुरा चाहिँ बुझेँ। अन्त मेहनत गर्दै गएँ। सँगसँगै अब एक्लै त मजा आउँदैन नि त जिन्दगीमा है, हामीलाई जिन्दगी बिताउनु पनि अब हाम्रो सहयात्री चाहिन्छ भनेको जस्तै एउटा कुनै पनि अब यो जुन चाहिँ एउटा मुभी क्षेत्र छ यो त झन् एकदमै टिमवर्क हुनुपर्छ है, धेरैजना चाहिन्छ। अनि त्यही भएर भाइ बहिनी अब सबैजना साथी है सबैलाई लिएर दाजुहरू हुनुहुन्छ, कतिजना यता म्युजिकल फिल्डबाट हुनुहुन्छ है, सबैलाई नै लिएर हिँड्ने कोसिस चाहिँ गरिरहेको छु। अब त्यसमा कतिवटा बाधा अडचन आउँछ है, तर त्यसमा अब रोकिनु भएन होइन भन्ने कुरा चाहिँ आफैमा त्यो एउटा उयो गरेर अब पोजिटिभ भाइब राखेर होइन हिँडिरहेको छु।
आउँछ।
अन्त रमाइलो भइरहेछ।
र यो जुन चाहिँ नयाँ म्युजिक भिडियो तपाईँहरूले यो लन्च गर्नु आँट्नु भएको छ होइन, कहिलेसम्म चाहिँ तपाईँ
हजुर हजुर हजुर। लगभग हाम्रो यो अहिले जुलाई भयो है, जुन कुन चाहिँ अप्रेल है, अप्रेल मेको हामी सेकेन्ड विक या फेरि थर्ड विकसम्म चाहिँ हामीले यसलाई रिलिज गर्ने भनेर सोचिरहेछौँ।
यसको छायाङ्कन चाहिँ कहाँ कहाँ गर्नुहुन्छ?
यसको छायाङ्कन हामीले यता मिरिकपट्टि नै हामीले फोकस राखेको छौँ। त्यहाँनिर सौरेनी भन्ने जग्गा छ है। र म प्रायः ट्राभल गर्दाखेरि हाम्रो प्रोडक्सनमा चाहिँ के हुन्छ भने प्रायः मुभीहरू बनाउँदाखेरि हामीले लोकेसनलाई एकदमै ध्यान दिन्छौँ है। अनि सकेसम्म के छ भन्दाखेरि हाम्रो त्यो भिडियोहरू दो अब त्यहाँनिर भ्युज कम्ती नै आए तापनि होइन, जस्तै कतिवटा मेसेजहरू त्यो कमेन्टहरू श्रीलङ्काहरूबाट होइन बङ्गलादेशबाट आइरहेको हुन्छ। अनि त्यो हुँदाखेरि चाहिँ उनीहरूले त्यो हाम्रो जग्गालाई पनि हेरिरहेको हुन्छ, which means कि टुरिज्मको लागि पनि त्यसले एउटा सपोर्ट गरिरहेछ नि त है। त्यसरी नै योपालि चाहिँ हामीले मिरिकलाई हामीले फोकस सौरेनी त्यो पनि एकदमै राम्रो जग्गा छ, हाम्रो कमान बारीहरू छ, कमानै कमान होइन। एकदमै मलाई त्यो ट्राभल गर्दाखेरि जहिले लाग्थ्यो कि म चाहिँ यहाँ चाहिँ केही न केही चाहिँ बनाउँछु बनाउँछु भन्ने फिल हुन्थ्यो। र योपालि चाहिँ सुटुक्कै जुन चाहिँ हाम्रो म्युजिकल फिल्म छ है, त्यो चाहिँ हामीले त्यहाँनिर सुट गरेको छौँ। र एउटा गाउँले अब मिड लाइफ स्टाइललाई लिएर चाहिँ हामीले यो चलचित्र जस्तो बनाएको
अलिकति जुन चाहिँ सुटुक्कै है, यसको अलिकति विश्लेषण अलिकति गरिदिनुहोस् न, कस्तो कस्तो
छ। यो चाहिँ हाम्रो दुईजना क्यारेक्टर हुनुहुन्छ, चक्रे र बिरे है। अनि उहाँहरूको दुईजना सपोर्टिङ रोलहरू हुनुहुन्छ, भ्यागुते भन्ने एकजना हुनुहुन्छ है, अलिकति फनी छ नाम, अन्त एकजना चाहिँ बैरे छ है। अन्त उहाँहरूको एउटा जस्तै हाम्रो स्कुलहरू हुन्छ है, स्कुलमा चाहिँ एकजना मिस आउनुहुन्छ है। मिस आइसकेपछि चाहिँ अब चक्रे र बिरेलाई चाहिँ अब मिस मनपर्छ है। अनि त्यो चाहिँ एउटा ब्याटल जस्तो छ क्या, अब उहाँहरूको एउटा कल्पनादेखि लिएर रियालिटीमा के हुन्छ होइन। एउटा त अब जस्तै दुईजना ब्याक सपोर्टिङ रोल छ भ्यागुते र बैरे है, उनीहरूको आफ्नो क्यारेक्टरहरू छ। अन्त त्यसमा बिचबिचमा सरप्राइज एलिमेन्ट्सहरू पनि छ होइन। एउटा कमिकल वेमा चाहिँ अब अहिले नै हामीले फुल मुभी त बनाउन सकेको छैनौँ सिल्भर लाइनिङ प्रोडक्सन हाउसले, त्यही भएर यो चाहिँ एउटा काइन्ड अफ फुल मुभीको लागि प्र्याक्टिस होइन, एउटा जर्नी कस्तो हुँदो रहेछ त्यो फुल मुभी बनाउँदाखेरि भन्ने खालको एउटा अलिकति लामै छ, अगाडि एकदमै स्टोरी छ होइन। अन्त त्यहाँदेखि गएर चाहिँ म्युजिक भिडियो छ। अनि त्यो हुँदाखेरि हामीले एउटा हाम्रो सबै आर्टिस्टलाई पनि एउटा प्र्याक्टिस हुन्छ आउने दिनमा भनेर चाहिँ यसलाई चाहिँ एउटा काइन्ड अफ म्युजिकल फिल्म बनाएका छौँ।
यो जब सर्ट जुन चाहिँ यो तपाईँको म्युजिक भिडियो लन्च हुन्छ र हाम्रा दर्शकहरूले पनि हेर्न चाहेको खण्डमा चाहिँ कसरी हेर्न सक्छ, कहाँबाट हेर्न सकिन्छ?
सबैभन्दा पहिला त हाम्रो अब नमस्ते खरसाङलाई फलो गर्नुभएको छ भने है, त्यहाँनिर तपाईँले अब ट्रेलर देख्न सक्नुहुनेछ है।
अवश्य अवश्य
ट्रेलरको मुनिपट्टि जुन चाहिँ लिङ्क हुन्छ त्यसमा क्लिक गरेर चाहिँ हाम्रो सिल्भर लाइनिङ प्रोडक्सन हाउस भनेर युट्युब च्यानल छ है, त्यहाँनिर गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ। र हाम्रो आर्टिस्टहरूलाई हाम्रो सिल्भर लाइनिङ प्रोडक्सन हाउसलाई सपोर्ट यदि तपाईँहरू गर्नु चाहनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला होइन, सेयर पनि गरिदिनुहोस् होला। हाम्रो सबैजना आर्टिस्टहरू छ है। अब हामी त्यस्तो डरलाग्दो हाइफाई लाइफ स्टाइल गर्ने अब त्यस्तोबाट बिलङ गर्दैन, हामी सङ्घर्ष नै गरिरहेछौँ। जस्तै अब यो पालिको जुन चाहिँ विनर भाइ छ है, अब उसको पनि एउटै स्ट्रगल छ, एकदमै हाम्रो पोखरेबुङको मुनिको एकजना कमानको भाइ हो है। उसको यदि गीत यदि चल्यो भने उसको एउटा गरिखाने बाटो बनिन्छ नि त होइन सर, उसको एउटा एज एन आर्टिस्ट भनेर चिनिन्छ। अन्त त्यो प्रयासहरू छ, जस्तै हाम्रो भाइहरू छ होइन, अन्त सँगै आफू पनि अन्त एउटा गीत चल्दियो भोलिको दिनमा भनेखेरि सबैलाई एउटा राम्रो हुन्छ। सँगसँगै अन्य आर्टिस्टहरूलाई पनि हामीले सँगालेर लाने अझै आँट बढ्छ होइन। त्यो भएर चाहिँ हाम्रो प्रोडक्सन हाउसलाई सपोर्ट गरिदिनु होला भनेर चाहिँ विनम्र अनुरोध पनि गर्दछु म।
अवश्य नै म त सिल्भर लाइनिङ प्रोडक्सनको आज नै अहिले नै म सब्सक्राइब गरिहाल्छु, तपाईँहरूले पनि गरिदिनुहोस्, किनकि कलाकारहरूको निम्ति अहिले वर्तमान कलाकारहरूको निम्ति त्यति नै हो ठुलो दिनुपर्ने हामीले दिन सक्ने भनेको यस्तै सहयोगहरू हामीले सानो सानो सहयोगहरूबाट नै उहाँहरू अगाडि बढ्न सक्नुहुनेछ र उहाँहरूले प्रेरणा अनि सहयोग प्राप्त गर्नुहुनेछ। तपाईँ हाम्रो सानो सानो सहयोगले यदि उहाँहरू युवाहरू अगाडि बढ्छन् भने हामीले अवश्य नै सहयोग पुर्याउनुपर्छ। र भाइ, यो जुन चाहिँ कलाकारिताको क्षेत्रमा, जुन चाहिँ यो एक्टिङको क्षेत्रमा अगाडि बढ्ने आफ्ना साथीहरूलाई अन्तमा हामी समय कम्ती छ र अन्तमा के सन्देश दिन चाहनुहुन्छ, के सजेस्ट गर्न चाहनुहुन्छ?
मेन त फर्स्टली है, म के भन्न चाहन्छु भन्दा जति पनि हामीले हेरिराख्नु भएको है महानुभावहरू हुनुहुन्छ, उहाँहरू अब यो कलाकार क्षेत्रमा मात्रै नभएर है तपाईँहरूको प्यासन जे छ, अब जेमा इच्छा लाग्छ है, अब डान्सिङ हुन्छ, सिङ्गिङ हुन्छ, अब अहिले त लट्स अफ प्लेटफर्म छ है। इफ तपाईँलाई इच्छा लाग्छ भने चाहिँ त्यो कुरालाई चाहिँ 100% दिनुहोस्। अनि हाम्रो प्यारेन्ट्सहरूले पनि त्यसमा सपोर्ट गर्नुपर्छ। अब सबैले गभर्मेन्ट जब पाएर नै खानुपर्छ भन्ने चाहिँ छैन है। मलाई चाहिँ लाग्छ आफ्नो प्यासनलाई फलो गरेर तपाईँले अर्निङ गर्नु थाल्नुभयो भने त्यसलाई इन्जोय गर्नुहुन्छ, त्यो पैसालाई पनि इन्जोय गर्नुहुन्छ, त्यो टाइमलाई पनि इन्जोय गर्नुहुन्छ है। If suppose तपाईँलाई त्यो कुरा मन पर्दैन र जबरजस्ती गर्नुहुँदैछ त्यो काम भनेपछि चाहिँ तपाईँलाई त्यो चाहिँ एउटा पीडा भएर जान्छ, यो लाइफ टाइम तपाईँलाई एउटा रिग्रेट भएर जान्छ। सो सबैलाई यही भन्न चाहन्छु, आफ्नो प्यासनलाई फलो गर्नुहोस्, आफ्नो इच्छालाई फलो गर्नुहोस् अनि गार्जेनको प्यारेन्ट्सको सपोर्ट चाहिँ एकदम यसमा चाहिन्छ। Thank you.
तपाईँलाई पारिवारिक सहयोग कतिको छ यो क्षेत्रमा?
एक्चुली मेरो आमा बाबा पनि अब एउटा मिडल क्लासबाटै बिलोङ्स गर्छ है। अनि आमा बाबाले त सानैदेखि नै सहयोग गर्छ आफ्नो छोराछोरीलाई, किन है एकदमै सपोर्ट, फुल 100% सपोर्ट छ। प्लस आफ्नो छोराछोरीहरूले पनि बुझ्नुपर्छ कि हामी कुन चाहिँ लयमा जानुपर्छ अनि आफ्नो फ्युचर बनाएर आफ्नो आमा बाउलाई कसरी सुख, पैसा मात्रै दिएर मात्रै सुख पाइँदैन है, आफू अगाडि बढेर पनि आमा बाउलाई सुख दिनु सकिन्छ भन्ने कुराहरू चाहिँ अब म बुझ्छु। अब
यो एकदमै राम्रो सन्देश तपाईँले दिनुभयो, किनभने हामी छोराछोरीको खुसी भनेको आमा बाबाहरूको सानो सानो सफलताहरूमा आमा बाबाको खुसी हुन्छ। यस कुरोलाई पनि यो कार्यक्रम हेरिराख्नुभएका हाम्रा सम्पूर्ण युवा भाइ बहिनीहरूले यसलाई ध्यान दिनुहोला। जसरी उहाँले भन्नुभयो, हाम्रो आमा बाबालाई खुसी राख्नको लागि हामी आफू सानो सानो कामहरू गरेर हामी सफल भएर पनि हाम्रो आमा बाबालाई खुसी राख्न सकिन्छ। यो खुबै राम्रो सन्देश तपाईँले दिनुभयो। भाइ, के सन्देश दिन चाहनुहुन्छ आफ्नो साथीहरूलाई, आफ्नो युवा साथीहरूलाई विशेष गरेर?
हजुर, विशेष गरी हुन त अब म पनि सिकिरहेको छु है, र जीवन नै एउटा सिक्ने प्रक्रिया हो र सिकेर कहिल्यै सकिँदैन। त्यही भएर सरले भन्नुभएको जस्तै है, आफ्नो जे रुचि छ है त्यो अनुसार आफूलाई एक्सिलेन्ट बनाउँदै जाउँ होइन। र साथसाथै त्यो एउटा रहोस् भन्छु। जस्तो मेरो अनुभव अनुसार चाहिँ जब मैले पहिला मोडलिङबाट सुरु गर्दाखेरि तपाईँको जब मैले मिस नेपाल शुभेच्छा गोर्खाको एउटा निर्णयमा चाहिँ मिस्टर इन्फर्नोको टाइटल जितेको थिएँ 2019मा, तब चाहिँ मैले आफ्नो आमा र बाबाको अनुहार देख्नु पाएको थिएँ क्या, उनीहरू उहाँ हुनुहुन्थ्यो। अन्त त्यो जुन चाहिँ खुसी उहाँलाई हुनुहुन्थ्यो नि, त्यो एकदमै त्यसलाई अब शब्दले हामी बयान गर्नै सक्दैनौँ क्या। र त्यसको लागि काम गर्नु जस्तो चाहिँ मलाई लाग्छ है सबैलाई। म चाहिँ त्यति नै भन्न चाहन्छु।
शुभम, जाँदा जाँदै आफ्नो के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ लाइक हुन्छ नि हाम्रो यङ्स्टरहरूलाई त यही भन्न चाहन्छु, लाइफ भनेको कुरो होइन जहिले पनि अप्स एन्ड डाउन्स हुन्छ है। अनि अहिले हामीले धेरै देखेको छु यङ्स्टरहरू कतिजनाले लाइक हुँदाहुँदैको लाइफलाई सुसाइड गर्यो भन्ने है, अनि ड्रग्सपट्टि गयो भन्ने कुरोहरू। अनि एक समयमा मेरो पनि लाइफ त्यस्तै थियो होइन, मैले पनि त्यसरी नै आफूले आफूलाई अब त्यो कतिवटा पारिवारिकता कुराहरूले गर्दाखेरि त्यस्तो प्रब्लम आएको थियो है। म पनि अब कमान बस्तीबाटै बिलङ गर्छु होइन। अनि त्यही हो, हामीले हार चाहिँ मान्नु हुँदैन होइन। चाहे अब हामीलाई त भनेको जस्तो अहिले नै यो दियो त्यो दियो भन्दाखेरि नै हामीलाई आमा बाउले दिनु त सक्दैन, तर हामीले गरौँ न त, हाम्रो पनि त हात खुट्टा छ है। बरु सानोभन्दा सानो काम गरेर पनि आफ्नो त्यो प्यासनको लागि चाहिँ 1 घन्टा 2 घन्टा टाइम दिएर त्यो प्यासनमा हिँडेर आफूलाई निकाल्यो भने एक दिन न एक दिन अवश्य सफलता हासिल हुन्छ है। अनि अब मेरो लागि त यो एउटा सफलता भन्दा पनि हुन्छ है, सानोबाट एउटा स्टेप हो सफलताको है। सिल्भर लाइनिङ जस्तो ठुलो प्रडक्सन हाउसमा काम गर्नु पाएँ, अनि हाम्रो आशिष दा जस्तै, नसिब सर जस्तै, हाम्रो म्यामको नाम मैले बिर्सेँ है, सरी, अनि हाम्रो म्याम सरिता म्यामहरू जस्तै आर्टिस्टहरूसँग चाहिँ काम गर्न पाएर त एकदम म खुसी छु क्या। उहाँहरूकोबाट यस्तो इन्सपायर हुन्छु क्या म, हुन्छ नि लाइक अझै अब उहाँहरूबाट सिक्दै अब गएर है धेरै सपोर्ट गर्नुभएको छ। अनि अब यसरी नै बिस्तारै बिस्तारै बढ्छ है। सो हामीले नमस्ते खरसाङ हेर्दै गर्नुभएको यङ्स्टरहरूलाई यही भन्न चाहन्छु, स्ट्रगल बिना चाहिँ केही छैन क्या, हुन्छ नि। सो स्ट्रगल भन्ने कुरो चाहिँ हामीले गर्नैपर्छ होइन, चाहे पैसा नहोस् होइन, तर एक दिन अवश्य आउनेछ। हामीले त्यो कुरोलाई चाहिँ गरिरहनु पर्नेछ है। सो त्यही हो, स्ट्रगल गर्नैपर्छ।
परिश्रम नै सफलताको एउटा मिठो फल हो भनिन्छ र यो मिठो फल तपाईँहरूले चाख्नुहुँदैछ। र आज दर्शक महानुभावहरूलाई हामी जानकारी गराउँ कि हामीसँग आज यहाँ हुनुहुन्छ सिल्भर लाइन प्रोडक्सनका हाम्रा प्रतिनिधिहरू, उहाँहरूसँग हामीले कुराकानी गऱ्यौँ, प्रडक्सनको विषयमा हामीले धेरथोर जान्ने कोसिस गऱ्यौँ अनि प्रडक्सनद्वारा निर्मित भइरहेको म्युजिक भिडियो सुटुक्कैलाई हामीले केही मात्रामा जान्यौँ। अनि यसअघि पनि यहाँहरूले धेरै म्युजिक भिडियो, सर्ट फिल्महरू यहाँहरूले हामी दर्शकहरूलाई दिइसक्नु भएको छ र हामी आशा गरौँ यहाँहरूबाट ठुलो पर्दाको पिक्चरहरू, फिल्महरू पनि हामीले पाउन सकौँ। हामी यही शुभेच्छा शुभकामना हामी सम्पूर्ण नमस्ते खरसाङ टोलीको पक्षबाट तपाईँहरूलाई शुभेच्छा शुभकामना दिनेछौँ। अनि तपाईँहरूले आजको व्यस्त, तपाईँहरूको आफ्नो व्यस्त समयलाई पनि तपाईँहरूले पर पन्छ्याएर तपाईँहरूले हामीलाई यो कार्यक्रम दिनुभयो, यसको निम्ति पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अन्तमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला त अब है, पहिला भन्दाखेरि अन्तिममा भनौँ न है, नमस्ते खरसाङलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँहरूले यो हामीलाई समय दिनुभएकोमा है। अन्त एकदमै रमाइलो लाग्यो है, सँगसँगै एकदमै आत्मबल पनि अझ बढेर गयो है। अन्त जुन चाहिँ तपाईँले एउटा हामीलाई बेस्ट विसेस दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। र हाम्रो जुन चाहिँ अब सुटुक्कै छ है, त्यसलाई तपाईँहरूले हाम्रो जतिजना हुनुहुन्छ है हेरिराख्नु भएको, नमस्ते खरसाङ हेरिरहनु भएको, उहाँहरूलाई त्यही आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि सपोर्ट गरिदिनु होला हाम्रो प्रडक्सन हाउसलाई। अनि सँगसँगै अब सिल्भर लाइनिङ प्रोडक्सन हाउसको जुन चाहिँ यो गीत छ है, यसमा धेरैजनाले पनि सपोर्ट गर्नुभएको छ है, उहाँहरूलाई पनि म अन्त्यमा धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन चाहिँ यो प्रोजेक्टलाई सफल पुर्याइदिनु भएकोमा है। हृदयबाट नै हामी आभारी छौँ हाम्रो सम्पूर्ण टिम। अन्त त्यही हो, आउने दिनमा हामी अझै राम्रो काम गर्नेछौँ।
धेरै धेरै धन्यवाद। त दर्शक महानुभावहरू, आजलाई भने समय भइसकेको छ, बिदा लिने समय भइसकेको छ। आजलाई म लगायत सम्पूर्ण सिल्भर लाइनिङ प्रोडक्सन हाउसका टिमहरू लगायत प्राविधिक मित्र अर्पणलाई पनि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोस् नमस्ते खरसाङ। नमस्कार।
है, दाँतमा गुन्द्रुक अड्केर कस्तो भयो, भालेको मासु खानु पनि सपनै भयो।
हो, भाले चाहिँ दिनुहुन्थेन
त्यही त, दिनु हुँदैन नि हौ भाले त।
भालेको मासु चाहिँ होइन, सुल पनि देख्नु पाउनुहोस्।
अनि हौ ठिक कुरा गरिस्।
ला खैनी खा।
नै, म त खान्न, म त भेडी खान्छु। अनि तपाईँ हाम्रो गाउँको नयाँ मिस हो?
हो दाइ।
कति राम्री।
दाइहरूलाई धन्यवाद।
आम्बो,
ओए नयाँ मिस बिरे दाइ, ओ बिरे दाइ,
नयाँ मिस फेरि नयाँ पदा।
साला बिरे जे भन्छ उठाल्छ, हिँड।
जुम जुम दाइ,
त्यो बिरेभन्दा अगाडि पुग्नुपर्छ, हिँड।
जुम दाइ,
राम्रोसँगले बस है भ्यागुते, लडास् नि।
अबुई साँच्चै लड्यो।
साला बिरे,
तपाईँ यहाँ मोमो खाइबस्नु, उता फेरि चक्रेले उडाइदिला नि फेरि दाइ।
महाकुरी चक्रे, जेमा पनि आँखा लगाउँछ साला यो चक्रे।
जो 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 दाइ, जो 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 छिटो, उता फेरि चक्रेले जित्ला नि दाइ। जुम जुम जुम, मिसको आम चक्छ मिस।